नमस्ते, म नारायण सापकोटा। यो कुमारी बैंकको खुद नाफा 1 अर्ब 5 करोड देखिएको छ चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा। यसको अहिले सेयर प्राइस चाहिँ 135 रुपियाँ छ। यसको 52 विक लो चाहिँ 132 रुपियाँ 80 पैसा र 52 विक हाई चाहिँ 195 रुपियाँ 80 पैसा। यसको कुमारी बैंकको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा कुमारी बैंकको खुद नाफा 19.12%ले घटेर 1 अर्ब 5 करोड 27 लाख 94 हजार रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 1 अर्ब 30 करोड 16 लाख 59 हजार रुपियाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी भने 12.67%ले घटेर 8 अर्ब 42 करोड 47 लाख 98 हजार रुपियाँ छ। सञ्चालन नाफा पनि 21%ले बढेर 2 अर्ब 26 करोड रुपियाँ पुगेको छ। चैत मसान्तसम्म कुमारी बैंकको चुक्ता पुँजी 26 अर्ब 22 करोड छ भने प्रति सेयर आम्दानी 5 रुपियाँ 35 पैसा र प्रति सेयर नेटवर्थ 136 रुपियाँ 52 पैसा छ। अब यो 136 रुपियाँ प्रति सेयर नेटवर्थ भएको कम्पनीको अहिले प्राइस चाहिँ 135 रुपियाँ छ भन्दा अब नेटवर्थ भन्दा बुक भ्यालुभन्दा 1 रुपियाँ भए पनि कममा आइसकेको छ यसको प्राइस कुमारी बैंकको। अब यसको अरू डाटा त यिनीहरू नै हुन्, त्यसमा यसमा नयाँ त के भएन। अब यसको कस्ट अफ फन्ड 7.58% थर्ड क्वार्टरमा कुमारी बैंकको, नन पर्फर्मिङ लोन कुमारी बैंकको 0.38%, अनि अर्निङ पर सेयर 5 रुपियाँ 35 पैसा, नेटवर्थ पर सेयर 136 रुपियाँ 52 पैसा, नेट प्रफिट हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब के भन्छ 1 अर्ब। अब त्यसै रिजर्भमा चाहिँ हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 13 अर्ब 83 करोड रिजर्भमा छ। यसको हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 26 अर्ब पेड क्यापिटल छ भने 13 अर्ब 83 करोड चाहिँ यसको रिजर्भमा छ। यो बैंकहरूको अब सबै बैंकहरू नै अब बेरिस छन् भने कुमारी बैंक पनि बेरिस नै हुनुपर्छ, चार्ट हेरौँ त्यहाँदेखि देखिन्छ। अब यसको म्याक्डी यो डेलीमा रेड अब बेरिसनेस अलिकति घट्दै गएको जस्तो चाहिँ देखिन्छ, तर बेरिसै पोजिसन छ। आरएसआई अब यो चरम बेरिस 31 69 भनेको चरम बेरिस हो। अब बोलिन्जर ब्यान्डको यो तल्लो लाइनमा बेरिस जसरी हिँड्छ स्टक, बेरिस स्टककै रूपले यो हिँडेको छ। अनि भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा अलिकति घटेको छ, यो डेली चार्टमा हो। विकलीमा नि बोलिन्जर ब्यान्डको तल्लो लाइनमा छ, यति सानो भइसक्यो यो बोलिन्जर ब्यान्ड, तैपनि तल्लो लाइनमा हिँडिरहेको छ। विकलीमा भोल्युम चाहिँ अलिकति बढेको छ। आरएसआई 32 51 छ। आरएसआई पनि अब बेरिस जोन हो, यो 30 भनेको मतलब चरम बेरिस जोन हो, 40 मुनि नै बेरिस मानिन्छ। अब एमएसिडीको यो हिस्टोग्राम पनि रेडको व्हाइट रेडमा छ, तर अब यो बेरिसै जोनमा छ विकली र डेली दुवैमा कुमारी बैंक। अब त्यसपछि यो बोलिन्जर ब्यान्डलाई अब तिनवटा मुभिङ एभरेज राखेर हेर्दा पनि अब तिनटै मुभिङ एभरेजभन्दा मुनि छ प्राइस डेलीमा। विकलीमा पनि तिनटै मुभिङ 10 20 र 30, यो 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो, तिनटै मुभिङ एभरेजभन्दा तल छ प्राइस। त्यसपछि यसको 200 डेको यो रातो हो र 50 डेको यो सेतो हो। यो डेथ क्रस गरेको छ यो विकलीमा, यसले पनि यो डेथ क्रसले पनि बेरिस भन्ने देखाउँछ। 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तल गएपछि डेथ क्रस हुन्छ। अब 50 डे मुभिङ एभरेजले यसरी क्रस गरेर 200 डे मुभिङलाई क्रस गरेर माथितिर गयो भने गोल्डन क्रस हुन्छ, त्यो बुलिस हुन्छ। अब अहिले यो डेथ क्रसमा छ र यो बेरिस छ विकलीमा पनि र डेलीमा पनि यो डेथ क्रसमै छ र बेरिस छ। अब कुमारी बैंकको अब सबै उयोहरूले अरू बैंकहरू जस्तै यसको पनि त्यही बेरिसनेस छ। अब यो छोटो अर्निङको यो सानो भिडियोसँगै म बिदा चाहन्छु र तपाईँहरूलाई चाहिँ यो च्यानल सब्सक्राइब गर्नको लागि म अनुरोध गर्छु। सब्सक्राइब गर्ने भनेर त्यो जोइन भनेर पैसा तिर्नुपर्ने गरेर तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने होइन, तपाईँको आफ्नो युट्युब एकाउन्टबाट चाहिँ सब्सक्राइब बटन देखाउँछ, त्यसमा सब्सक्राइबमा क्लिक गरिदिने हो। त्यो सब्सक्राइब गरिदिनुको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु र यो कुमारी बैंकको यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।